नाद ब्रह्म ध्यान गर्दै जाँदा अनकन्सियस हुँदै गएको अनुभव हुन्छ, यो निदा आएको हो कि के हो भनेर सोध्नु भएको छ। वास्तवमा ध्यान र निन्द्रा लगभग एउटै स्टेटमा घटित हुन्छ। फरक यति मात्रै हो, हामी ध्यानमा होसपूर्वक माइन्डको त्यो स्टेटमा जान्छौँ जहाँ हामी निन्द्रामा बेहोसीमा जान्छौँ, हैन। पतञ्जलीले पनि आफ्नो सूत्रमा भन्नुभएको छ, निन्द्रा र समाधि एउटै हो। समाधिमा हामी त्यही स्टेटमा होसमा जान्छौँ भने निन्द्रामा हामी बेहोसीमा जान्छौँ। र त हामी निदाएर आइसके पछाडि पनि आफूलाई ताजा महसुस गर्छौँ, एकदमै ऊर्जावान महसुस गर्छौँ। एउटा मान्छेलाई कयौँ दिनसम्म खाना नखाए नि बाँच्छ, तर कयौँ दिनसम्म उसलाई सुत्न दिएन भने त्यो मान्छे पागल हुन्छ। त्यही भएर निन्द्रा एकदमै महत्त्वपूर्ण छ। र ध्यान अझै किन महत्त्वपूर्ण छ भने त्यही स्टेटमा हामी होसपूर्वक जान्छौँ, बाफ्रे कति आनन्दपूर्ण छ। र ध्यान गर्दा नाद ब्रह्म मात्रै नभएर कुनै पनि ध्यान गर्दाखेरि निन्द्रामा प्रवेश गर्ने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर ध्यान गर्नेहरूले निन्द्रा पनि ठिकसँग पुर्याउनु पर्छ, नत्र ध्यानमा नगएर हामी बारम्बार निन्द्रामा प्रवेश गर्छौँ। र अझ यो नाद ब्रह्म मेडिटेसन त जब हमिङको प्रयोग हुन्छ तब निदाउने चान्स धेरै हुन्छ। साधारणतया ओम च्यान्टिङ गर्नेहरू र बी हमिङ भ्रामरी गर्नेहरू अत्यधिक निदाउने सम्भावना हुन्छ र निन्द्राकै औषधि पनि हो। निन्द्राको समस्या हुनेहरूले गर्ने नै मेडिटेसन हो। त्यही भएर निदाउने सम्भावना हुन्छ। तपाईँले आफ्नो होसलाई चाहिँ, जागरणलाई चाहिँ कायमै राखिरहनु होला सकेसम्म मन्त्रमा, त्यो हमिङमा होसलाई जागरणमा राखिरहने। होइन, सुरु सुरुमा निन्द्रा लाग्छ, बिस्तारै बिस्तारै निन्द्रा लाग्दैन। अब सेकेन्ड र थर्ड चरणमा सामान्यतया निन्द्रा लाग्दैन, किनकि त्यो चाहिँ होसकै समय हो र त्यसमा पनि लाग्यो भने तपाईँ जाग्ने कोसिस गर्ने, अनकन्सियस भनेको निन्द्रा नै हो। र चौथो अवस्था जहाँ हामी पल्टिएर विश्राम गर्छौँ त्यहाँ चाहिँ अधिकांश निदाउने सम्भावना हुन्छ। त्यहाँ चाहिँ तपाईँको यसमा मात्रै होइन, कुनै पनि योगा गर्दाखेरि पनि त्यो स्टेटमा पुगेपछि अधिकांश साधकहरू निदाउनुहुन्छ, होइन। डाइनामिक मेडिटेसन, हरेक मेडिटेसनमा लास्टमा 15 मिनट हामी विश्राम गर्छौँ र त्यति बेला पनि हामी खास ट्रान्समा हुन्छौँ कि त्यो चाहिँ योग निद्रा भन्छ। सामान्यतया हामी सुत्दाखेरि निदाएको निद्रा पनि होइन र जागरण पनि होइन, ठ्याक्कै हामी निदाएको पनि हुँदैन, ठ्याक्कै हामी जागा पनि हुँदैन। र यो स्टेट एकदमै महत्त्वपूर्ण हो। यो स्टेट पाइरहनु भएको छ भने कुनै समस्या छैन, होइन। एक दिन तपाईँ त्यो स्टेटमा पूर्णतया जागा भएर पुग्नुहुन्छ।